धम्पुस पोखरी सम्मिलित लान्द्रुक, घलेल, कोदबेडाँडा, बराडाँडा, लाचोक र घाचोक घोताने परिवारका उपाध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र यस परिवारका संस्थापक अध्यक्षज्यू, हाम्रा गुम्बाका अध्यक्षज्यू अनि हाम्रा कोषाध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण आसीन हुनुभएका सदस्यज्यूहरूमा म अमृत गुरुङको तर्फबाट साइनो अनुसार सेवाढोक, शुभाशिक, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2081 साल साउन 12 गते शनिबारको दिन यस the village रेस्टुरेन्टमा हामी हाम्रो 34औं साधारण सभा तथा 17औं अधिवेशनको लागि उपस्थित भएका छौँ। सर्वप्रथम आज हाम्रो परिवारका अध्यक्ष क्याप्टेन बुद्धिमान गुरुङ दाई उहाँ अस्वस्थ हुनुभएको कारणले आज यहाँ उपस्थित हुन सक्नु भएन। उहाँको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आजको यस कार्यक्रममा लाग्ने जति पनि खर्चको प्रायोजक हाम्रा आमा समूहप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै उहाँहरूले केही दिन अघिबाट थाल्नुभएको भेटघाट कार्यक्रम अत्यन्त सान्दर्भिक छ, जसले हाम्रो परिवारमा अझ बढी घनिष्ठता, आत्मीयता, माया र प्रेम भावनाको बिउ सिन्चित गरेको पाएको छु। कृपया आमा समूहलाई एकपटक जोडले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। हरेक वर्ष चाहिँ यसपालि पनि हामीहरूले यस साधारण सभा अन्तर्गत वर्षभरि भएका हाम्रा राम्रा नराम्रा कामहरूको समीक्षा अन्तर्गत यस बृहत् परिवारको महासचिव मेरो कार्यप्रगतिको प्रतिवेदन, कोषाध्यक्षको आर्थिक प्रतिवेदन, पोखरी टोल स्थित गुम्बाको कोषाध्यक्षको आर्थिक प्रतिवेदन र आमा समूहको कार्यप्रगतिको प्रतिवेदन, आमा समूहको कोषाध्यक्षको आर्थिक प्रतिवेदन र अन्त्यमा आजको यस सभाध्यक्षद्वारा समिति विघटन गरी अध्यक्ष मण्डललाई हस्तान्तरण गर्ने र 34औं साधारण सभाको समापन गरिने एवं नयाँ समिति गठन गर्ने जस्ता कार्यक्रमहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। यसको लगत्तै सर्वप्रथम आजको यस कार्यक्रमलाई म अब औपचारिक रूपमा अगाडि बढाउँदैछु। प्रथम उपाध्यक्ष श्री कुलबहादुर गुरुङज्यूलाई यथास्थानमा आजको सभाध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। त्यस्तै गरी हाम्रो परिवारको ज्येष्ठ व्यक्तित्व श्री जसबहादुर गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आदरणीय बाबा वरिष्ठ सल्लाहकार क्याप्टेन श्री रक्षबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा यस परिवारका संस्थापक अध्यक्ष क्याप्टेन श्री टेकबहादुर गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सल्लाहकार बाजे श्री ताइबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। अब पालो आएको छ हाम्रो द्वितीय उपाध्यक्ष अनिल सुब्बा मेजर श्री इन्द्रसिंह गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष श्री राजमान गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा ज्येष्ठ व्यक्तित्व श्रीमती पूर्ण सुब्बा गुरुङ आथेलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय बजै बुद्धि सुब्बा गुरुङ उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
यसै गरी आमा समूहका उपाध्यक्ष आम्रे श्रीमती रानी केशरी गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आमा समूहका सचिव श्रीमती नन्द कुमारी गुरुङज्यू कृपया अगाडि आइदिनु होला। आमा समूहका कोषाध्यक्ष श्रीमती शान्त कुमारी गुरुङज्यू कृपया अगाडि आइदिनु होला। उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ मैले। हाम्रा लामजुङको आदरणीय दाई श्री हर्कबहादुर गुरुङज्यू, उहाँलाई पनि यहाँ माथि आएर चाहिँ आफ्नो आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। अब एकैछिन आफ्नो राष्ट्रप्रति सम्मान प्रकट गरौँ र यहाँ उपस्थित महानुभावहरू यथास्थानमा उभिएर आफ्नो राष्ट्रिय गानमा सरिक हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै महानेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै महानेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका यादगारी स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज यो 34 साधारण सभा तथा 17औं अधिवेशनमा सभाध्यक्षको स्थानमा रही यो सभा समापन गर्ने अवसर पायो। त्यसभन्दा अगाडि यो अवसर कसरी जोड्यो भने हाम्रा धम्पुस पोखरी घोताने परिवारको अध्यक्ष क्याप्टेन श्री बुद्धिमान गुरुङ अलिकति स्वास्थ्यमा चाहिँ अलि अस्वस्थ भएकाले अचानक उहाँले चाहिँ म चाहिँ अलि आउन असमर्थ भयो, त्यसकारण तपाईँहरूले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरिदिनुहोस् भनेर चाहिँ उहाँबाट चाहिँ मेसेज सन्देश आएको हुनाले, सूचना आएको हुनाले म एउटा पोखरी घोताने परिवारको उपाध्यक्ष हुनुको नाताले सभाध्यक्षको चाहिँ भूमिका निभाएँ र अहिले चाहिँ उहाँको स्थानबाट म एउटा उपाध्यक्षको चाहिँ नाताले र अथवा सभाध्यक्षको नाताले जति पनि आज हामीले यो 34औँ साधारण सभामा प्रतिवेदनहरू पेश गरियो, कार्य प्रगति प्रतिवेदन, आर्थिक आय व्यय प्रतिवेदन, बाबा तथा आमा समूहको त्यो पनि स्पष्ट ताली बजाइदियो हुन्छ कि नि।
आर्थिक पारदर्शिता हुन अति आवश्यक पर्दछ। जस अनुरूप अहिलेको अवस्थामा हामी सपरिवारको सक्रिय र सहकार्यले गर्दा हाम्रो परिवारको आर्थिक अवस्था मजबुत भइरहेको जानकारी तपाईहरूलाई गराउन चाहन्छु। अब आगामी दिनहरूमा पनि यस परिवारले आर्थिकतर्फ अरू विकल्प सिर्जना गरी आम्दानी र बचत पारदर्शी गराउन साथै अनावश्यक खर्च कटौती गरी आर्थिक बचतलाई थप उन्मुख गराउने अपेक्षा राखेको छु। अब म 2080 जेठ 6 गतेदेखि 2081 श्रावण 12 गतेसम्मको आर्थिक आय व्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आय तालिका 2080 2/6 गते बिबिएफ पहिलो वार्षिक साधारण सभा यहीँ भएको थियो, त्यसको रकम छ 76,79,352 रुपियाँ 48 पैसा। 2081 नवीकरण शुल्क हालसम्म 1 लाख उठेको छ। 2081 नवीकरण शुल्क 2000 रुपियाँ। 2080 7/11 गते श्रीमती रसकुमारी गुरुङ 23,000 कैँजुर पूजा हाम्रो कान्छी आमाले दिनुभएको। 2080 8/29 गते श्रीमती राधा गुरुङ 25,000 ढोकभेट कार्यक्रममा। 2080 2/5 गते श्री पशबहादुर गुरुङ 10,000 वैदेशिक रोजगार।
हाम्रो आमा समूहको मिटिङमा हाम्रो आमाहरूलाई भाइबरमा सानो सूचना राखेको भरमा यहाँ जति पनि आमाहरू आउनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कतिपय आमाहरूसँग भाइबर नभएको कारणले गर्दाखेरि हामीले फोन मार्फत पनि कन्ट्याक्ट गऱ्यौँ र फुर्सद भएसम्म उहाँहरू यहाँ पाल्नुभएको छ, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो गएका।
साउन महिनाको 12 गते हाम्रो धम्पुस पोखरी घोताने परिवारको आज अधिवेशन भनौँ न, होइन त्यही होला नि होइन, अधिवेशन गर्दैछ। यसमा चाहिँ नि अब चाहिँ नि यो अधिवेशन के अरे अब यो आदली बदली हुने त होला, यसमा पुरानो जाने नयाँ आउने, यसमा चाहिँ नि चुतेर होइन के अरे सल्लाहले सबै चाहिँ नि हामी एकता भएर चाहिँ नि हिँड्नुपर्छ हामीहरू।
धन्यवाद। कार्यक्रम सञ्चालक सचिव देवरज्यूलाई यहाँ आइहाल्यो। धम्पुस पोखरीमा सम्मिलित लान्द्रुक, घलेल, खुद्बी डाँडा, मरल डाँडा, लाचोक घाचोक घोताने परिवारका 34औं साधारण सभा तथा 17औं अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ सल्लाहकारज्यूहरू, प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, कोष अध्यक्षज्यू र ज्येष्ठ व्यक्तित्वज्यूहरू र आमा समूहको उपाध्यक्षज्यू, आमा समूहका सचिवज्यू सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण बाबा आमाका कार्य समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बाजे बजै, जेठाज्यू, देवर, छोराहरू, दिदीबहिनी, छोरी सम्पूर्णलाई मेरो सैनो अनुसार सेवा ढोक आशीर्वाद साथै न्यानो अभिवादन व्यक्त गर्दछु। र मैले आज यो एक वर्षको वार्षिक आय व्यय सुनाउन गइरहेको छु, त्यसमा ध्यानपूर्वक सुनिदिनुहोला। र 2081 1 महिना 6 गते बसेको आमा समूहको साधारण सभा पछिको आय व्यय सुनाउन गइरहेको छु। र पहिला मसँग भएको रकम 18,000।
समुदायका भाइ, हाम्रो भाइका पोखरी घोताने परिवारका भाइले स्वेच्छाले आफू चाहिँ छ नेतृत्व लिनको लागि तयार भएको चाहिँ छ। उहाँले आफ्नो इच्छा शक्ति जाहेर गरेको र निर्वाचन मण्डलका दुईजना सदस्यहरूले उहाँलाई चाहिँ छ समर्थन गरेको कारणले गर्दाखेरि, उहाँको टिप्पणी आएको कारणले गर्दाखेरि हामीले यो निष्कर्षमा पुगेका छौँ कि हामीले श्री किसान सिंह गुरुङलाई हामीले आफ्नो घोताने परिवारको नेतृत्व गर्ने जिम्मेवारी वहन गर्नको लागि हामीले छनौट गरेका छौँ। कृपया उहाँ चाहिँ जो छ आइदिनु होला। हाम्रो निर्वाचन मण्डलको निर्णय अनुसार प्रथम उपाध्यक्ष दुर्गबहादुर गुरुङ र द्वितीय उपाध्यक्ष इन्द्रसिंह गुरुङलाई हामी यथास्थानमा यथा पदमा चाहिँ जो छ ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। सचिवको पदमा हामीले हाम्रो छोरा अमृत गुरुङलाई महासचिवको पदमा यथास्थान यथा पदमा चाहिँ छ, यथास्थितिको पदमा चाहिँ छ ग्रहण गरिदिनु हुन हामी अध्यक्ष मण्डलद्वारा चाहिँ छ त्यो छनौट गरेका छौँ। उहाँले आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस पछाडि पर्नेमा चाहिँ छ तत्परता देखाउनु पर्ने हुन्छ र श्री भद्रबहादुर गुरुङ, श्री खुसीमान गुरुङ, खुसीमाला गुरुङ कहाँ हुनुहुन्छ?
जे भए पनि यहाँहरूको दाजुभाइहरूको सहयोग र समर्थन जुन मलाई छ र फेरि पनि।